नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। गृह मन्त्रालयको नेतृत्व विवादले सत्तारूढ गठबन्धनको भविष्यमाथि नै प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्रालयको नेतृत्व फेरि दिने विषयमा एमाले र माओवादीमा देखिएका दुई थरी मत अनि मन्त्रालय नपाए सरकारमा नबस्ने रासोपाले चेतावनी दिइरहँदा यो विषय झनै पेचिलो बनेको हो। मंगलबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको थियो। त्यस क्रममा लामिछानेले गृह मन्त्रालय आफ्नो पार्टीलाई दिन आग्रह गर्नुभएको थियो। तर मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका प्रधानमन्त्री प्रचण्डले भने तत्कालै लामिछानेलाई गृहमन्त्री बनाउने मनस्थितिमा भने देखिनु भएको छैन। लामिछानेले सर्वोच्चको फैसलापछि आइतबार जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रतिलिपि लिइसक्नु भएको छ। त्यस लगत्तै पार्टीको सभापतिमा पुनर्बहाली हुनुभएका लामिछानेले पुनः आफूलाई गृहमन्त्री बनाउनु पर्ने मागसहित सत्तारूढ दलहरूभित्र लबिङ बढाइरहनु भएको छ। त्यस क्रममा लामिछानेले आफूले मन्त्रालय नपाए देशको राजनीति पुस 10 भन्दा अगाडिको अवस्थामा पुग्ने चेतावनी समेत दिनुभएको थियो। यो भनेको सिधै गठबन्धन टुट्नुहुनेछ। नेकपा एमाले रविलाई नै गृहमन्त्री बनाउने अडान तथा प्रचण्ड सकारात्मक नरहनुले गठबन्धनमा खटपटको स्पष्ट संकेत देखिएको छ। तर मंगलबारै बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको सर्वोच्चको फैसलाको पूर्णपाठ नआएसम्म गृह मन्त्रालयको नेतृत्वबारे निर्णय नगर्ने बताएको छ। यस्तै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफू सत्ता गठबन्धन जोगाउने पक्षमै रहेको बताउनु भएको छ। पदाधिकारी बैठकपछि बाहिरिने क्रममा रासोपाले गृहमन्त्री नपाए सरकार छाड्ने चेतावनी दिएको छ नि भन्ने संचारकर्मीको प्रश्नमा उहाँले आफूहरू सल्लाहमै रहेको बताउनुभयो। नाबालिग बलात्कारको अभियोग लागेका नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश बदरको माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा रिट दर्ता गराएको छ। महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले लामिछानेलाई पूर्वपक्षको लागि धरौटीमा छाड्न उच्च अदालतको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएको जानकारी दिनुभयो। उच्च अदालत पाटनले पुस 28 गते लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश बदर गरेको थियो। उनलाई 20 लाख रुपियाँ धरोटीमा छाड्न पनि आदेश दिएको थियो। सन्दीपलाई विदेश जान समेत रोक लगाएको छ। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई जबरजस्ती करणी गरेको भन्दै एक 17 वर्षीय किशोरीले प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले निर्देशन दिने कामलाई तीव्रता दिएका छन्। आफूले दिएको निर्देशनको कार्यान्वयन नहुने पुरानै शैलीमा मन्त्रीहरूको निर्देशन बढ्न थालेको हो। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सफा पशुपति पवित्र पशुपति नारासहित एक महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिनुभयो। पशुपति क्षेत्र विकास कोषको अनुगमनका क्रममा विकास कोषका कर्मचारीहरूलाई सफा पशुपति पवित्र पशुपति नारासहित एक महिनाभित्र पशुपति क्षेत्र सफा गर्न निर्देशन दिनुभएको हो। मन्त्री किराँतीले पशुपति जस्तो पवित्र स्थानमा बसेर अपवित्र काम गर्नेलाई दण्डित गर्ने चेतावनी पनि दिनुभएको छ। उता स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले पनि गुणस्तरहीन औषधिहरू बिक्री भइरहेको भन्दै सबै ठाउँमा निगरानी बढाउन निर्देशन दिनुभएको छ। मंगलबार औषधि व्यवस्थापन विभागको अनुगमन तथा ब्रिफिङ लिने क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विभागलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले सीमित क्षेत्रको भन्दा पनि अब सबै ठाउँका फार्मेसीको निरीक्षण र नियमन गर्न आवश्यक रहेकोमा जोड़ दिनुभएको थियो। पार्टी एकताका विषयमा जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठ र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच छलफल भएको छ। वार्ता समितिको संयोजक समेत रहनुभएका श्रेष्ठले मंगलबार दिल्ली बजार जेलमा गएर रेशमसँग छलफल गर्नुभएको हो। उनीहरूबीच एक घण्टा छलफल भएको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। पार्टी खोल्नु अघि जसपामै रहेका चौधरीलाई एकसाथ अगाडि बढ्न जसपा नेता श्रेष्ठले आग्रह गर्नुभएको थियो। जवाफमा चौधरीले उक्त प्रस्ताव पार्टीमा राख्ने बताउनु भएको थियो। जसपाले कार्यदल नै बनाएर एकता अभियानलाई तीव्रता दिएको छ। जसपाले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीसँग पनि एकताका विषयमा निरन्तर छलफल गर्दै आएको छ। रवि लामिछाने पुनः उम्मेद्वार भए हराएर पठाउने चितवन कंग्रेसले दावी गरेको छ। नेपाली कंग्रेसका चितवन सभापति राजेश्वर खनालले चितवन 2 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उम्मेद्वार भए कंग्रेसका लागि सहज हुने बताउनु भएको हो। नयाँ दल र रविको तरंगले मतदाता भ्रममा परे पनि उपनिर्वाचनमा उक्त भ्रम तोडिने खनालले दावी गर्नुभयो। कंग्रेस निकट काठमाडौँ चितवन सम्पर्क समितिले गरेको पत्रकारसँगको भेटघाटमा उहाँले सभापति शेरबहादुर देउवालाई भेटेर चितवन 2 को उपनिर्वाचनका बारेमा 2 दिन अघि छलफल गरेको बताउनुभयो। गत निर्वाचनमा चितवन 2बाट कंग्रेस केन्द्रीय सदस्य उमेश श्रेष्ठ उम्मेद्वार बन्नु भएको थियो। गत निर्वाचनमा लामिछाने कंग्रेसका उम्मेद्वार श्रेष्ठलाई फराकिलो मतान्तरले पराजित गर्नुभएको थियो। पोखरामा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचान गर्न डीएनए परीक्षण शुरू भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले दुर्घटनामा परी शव अत्याधिक जलेको कारणले डीएनएबाट मात्र शव पहिचान शुरू गरेको बताउनु भएको हो। नेपाल प्रहरीको डीएनए प्रयोगशालामा शव पहिचान शुरू गरिएको हो। परिवारको नमुना संकलन र 6 जनाको शवको हड्डी र दाँतको डीएनए निकाली प्रयोगशालामा पठाइएको उहाँले बताउनुभयो। यो विधिबाट शव पहिचान गर्न कम्तीमा 2 हप्ता लाग्नेछ। काठमाडौँ ल्याएका 48 शव मध्ये फरेन्सिक र फिंगर प्रिन्टबाट 42 जनाको शव पहिचान गरिएको थियो। पोखरामा 22 शवको फरेन्सिक जाँचबाट शव पहिचान गरिएको हो। गत माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सका जहाज सेती नदीको खोजमा दुर्घटना हुँदा 71 जनाको निधन पुष्टि भएको छ। हराइरहेका अर्का एकजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। इलामका प्रेमप्रसाद आचार्यद्वारा आत्मदाह र मृत्यु प्रकरणमा प्रहरीले व्यवसायी तथा एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोसँग बयान लिएको छ। मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँले महतोसँग बयान लिएको हो। आचार्यले आत्मदाह अघिको आफ्नो फेसबुक स्ट्याटसमा महतोको नाम पनि लिएको र यस विषयमा यथार्थ जानकारीका लागि प्रहरीको बयान लिएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले महतोसँग बयान लिएको पुष्टि गर्नुभयो। आचार्यले उपेन्द्र महतो र डाक्टर समता प्रसादले नेपालमा चलाएको नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई आफूले प्रकृति ब्रान्डमा घिउ बनाएर दिएको उल्लेख गर्नुभएको थियो। तर पछि भुक्तानी दिन अनेक बहानाबाजी गरेको उहाँको स्ट्याटसमा उल्लेख गरिएको छ। नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 110औं स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्क सीपीआई 2022मा 100मा 34 अङ्क पाएर नेपाल 110औं स्थानमा परेको हो। सन् 2021मा नेपाल 33 अङ्कका साथ 117औं स्थानमा रहेको थियो। अङ्कमा केही सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त हुने देशहरूको श्रेणीमै छ। दक्षिण एसियामा सबैभन्दा कम भ्रष्टाचार हुने देशमा भुटान परेको छ। भुटान 68 अङ्क पाएर 25औं स्थानमा रहेको छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा अफगानिस्तान परेको छ। यस्तै विश्वमै सबैभन्दा कम भ्रष्टाचार हुने देशमा डेनमार्क रहेको छ। ट्रान्सपरेन्सी नेपालले विश्वका 180 देशहरूलाई समेटेर तयार पारेको प्रतिवेदन अनुसार डेनमार्कले 90 अङ्क पाएको छ। यस्तै 12 अङ्क पाएको सोमालिया सबैभन्दा धेरै भ्रष्टाचार हुने देशमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले 28 वर्षदेखि सूचकाङ्क सार्वजनिक गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले अन्तर बैंक एटीएम शुल्क घटाएको छ। एउटा बैंकको एटीएम कार्ड अर्को बैंकको एटीएममा प्रयोग गरी पैसा झिक्दा लाग्ने शुल्क घटाएको हो। राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2079 जारी गर्दै बैंक तथा वित्तीय संस्थाले जारी गरेका भुक्तानी कार्ड स्वदेशभित्रै अर्को बैंक तथा वित्तीय संस्थाको एटीएम प्रयोग गर्दा प्रति कारोबार बढीमा 15 रुपैयाँसम्म शुल्क लिन सकिने बताएको छ। यसअघि एउटा बैंकले जारी गरेको एटीएम कार्ड अर्को बैंक तथा वित्तीय संस्थाको एटीएम प्रयोग गर्दा मासिक न्यूनतम दुईवटा कारोबारसम्म निशुल्क हुने र दुईवटा भन्दा बढी कारोबारको हकमा प्रति कारोबार 20 रुपैयाँसम्म लिन सकिने व्यवस्था गरिएको थियो। तर अहिले मासिक दुईवटा कारोबारसम्म निशुल्क हुन पाउने व्यवस्था पनि हटाइएको छ। राष्ट्र बैंकले विद्युतीय वालेटको माध्यमबाट गरिने रकमान्तर तथा भुक्तानीको सीमामा पनि संशोधन गरेको छ। यसअघि बैंक खाताबाट वालेटमा प्रतिदिन 50,000सम्म रकमान्तर गर्न सकिने व्यवस्था रहेकोमा त्यसलाई बढाएर प्रतिदिन 2 लाखसम्म पठाउन सकिने व्यवस्था गरिएको छ। यस्तै वालेटबाट अन्य बैंकको खातामा पनि प्रतिदिन अब 2 लाखसम्म पठाउन सकिने भएको छ। र भारतीय कम्पनी 73 स्पोर्ट्सले नेपाल टी20 लिग आयोजनाका सम्बन्धमा नेपाल क्रिकेट संघ क्यानसँगको सम्झौता एकतर्फी रूपमा रद्द गरेको छ। प्रतियोगिताका लागि राष्ट्रिय खेलकुद परिषदको सहमति प्राप्त नभएको कारण देखाउँदै कम्पनीले क्यानलाई मंगलबार इमेल मार्फत टर्मिनेसन नोटिस पठाएको हो। गत पुस 9 गतेदेखि 27 गतेसम्म काठमाडौँमा आयोजना भएको नेपाल टी20 लिग तीव्र विवादित बनेको थियो। प्रतियोगिता अगाडि नै क्यान र सेभेन सम्झौतालाई लिएर प्रश्नहरू उठेका थिए भने प्रतियोगिताका दौरान खेलाडीको पारिश्रमिक र स्पट फिक्सिङको विवाद पनि उब्जिएको थियो। फिक्सिङका विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीले अनुसन्धान गरिरहेको छ। फिक्सिङमा 10 जना संलग्न रहेको सीआईबीले बताएको छ, जसमध्ये 2 नेपाली खेलाडीलाई प्रहरीले पक्राउ पनि गरेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले संघले 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको बयान दिइसक्नु भएको छ। क्यानले नेपाल टी20 लिग आयोजनाका विषयमा 73 स्पोर्ट्ससँग 8 वर्षका लागि सम्झौता गरेको थियो। भारतीय कम्पनीले क्यानलाई 8 वर्षमा 33 करोड़ रुपियाँ दिने सम्झौतामा उल्लेख छ। मंगलबारको बैठकमा पनि 7 जना केन्द्रीय सदस्यले अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा लिखित रूपमै मागेका थिए।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।